बोकेर विभिन्न विवाद, विभिन्न दबाव र भ्रमलाई चिर्दै सत्य र साहसको संकल्प बोकेर पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्मका महाधिवेशन प्रतिनिधिज्यूहरू वडा तहदेखि केन्द्र तहसम्म विभिन्न तह र तब्कामा बसेर नेपाली कांग्रेसलाई गतिशील बनाइराख्नुभएका तपाई सम्पूर्ण कांग्रेसी जनहरूमा स्वीकार्नुहोस्। जय नेपाल। धेरै सम्बोधनलाई जोड्न चाहिन। आज म यहाँ उपस्थित भएर यो मञ्चमा रहेर मेरा आफ्ना भनाइहरूलाई उद्धृत गर्दै गर्दाखेरि नेपाली कांग्रेसका संस्थापक नेता जननायक विश्वेश्वर प्रसाद कोइरालाको योगदानलाई यहाँनिर स्मरण गर्न चाहन्छु। त्यसै गरी यो देशलाई अगाडि बढाउनको लागि, नेपाली कांग्रेसलाई अगाडि बढाउनको लागि आफ्नो ज्यानलाई सदा प्राप्त गर्नुभएका ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। त्यसै गरी यही भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका हाम्रा योद्धा साथीहरूप्रति पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, आज मैले यो स्टेजमा रहेर श्रद्धासुमन व्यक्त गर्दै गर्दा, स्मरण गर्दै गर्दा मैले भुल्न हुँदैन, आज यो स्टेजमा रहनुभएका अग्रज विशेष कारणले यो स्टेजमा उपस्थित नरहन सक्नुभएका मेरा अग्रजहरूको योगदानलाई पनि यो स्टेजबाट, यो सभाबाट स्मरण गर्न चाहन्छु। आज देश एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ। देश यो विषम परिस्थितिलाई निकास दिनको लागि यो देशको एउटा लोकतान्त्रिक पार्टी, पुरानो पार्टी, अभिभावकत्व निर्वाह गर्नुपर्ने नेपाली कांग्रेस आज आन्तरिक कलहमा रुमलिएर बसिरहेका छौँ। त्यसको निकासको लागि यो विशेष महाधिवेशन हो। आज नेपाली कांग्रेसलाई मात्र निकास दिने होइन, यो सिङ्गो देशलाई निकास दिनको लागि, हाम्रो जस्तो पुस्ताको भावनालाई समेट्नको लागि यो विशेष महाधिवेशन हो। विभिन्न जिल्लाबाट विभिन्न दबाब र भ्रमहरूलाई चिर्दै उपस्थित रहनुभएका, यो वडा तहबाट जुर्मुराएर आउनुभएका आदरणीय कांग्रेसजनहरूलाई यहाँबाट म भन्न चाहन्छु, यो विशेष महाधिवेशन यो कुनै फुटको होइन, कुनै तृप्तताको लागि होइन, कुनै नेताको विरुद्धमा गरिएको यो हाम्रो विशेष महाधिवेशन होइन। यो त हामीले हाम्रो पार्टी जोगाउने संवैधानिक र नैतिक प्रयास मात्र हो। त्यसको लागि हातमा हात र काँधमा काँध मिलाउन उपस्थित तपाईँहरू सम्पूर्ण यहाँ भएका छौँ। आज हामी यो स्टेजमा नेताको भाषण सुन्न त्यो गाउँमा हामीले सम्पूर्ण कुरा छोडेर आएका होइनौँ। हामी नेपाली कांग्रेसको दिशा निर्देशन गर्ने रोड म्याप बोक्न आएका हौँ यो हलमा। त्यस कारणले गर्दाखेरि हामी नयाँ ऊर्जा, नयाँ जोस, नयाँ नवीन सोचका साथ हामी यहाँबाट फर्किनेछौँ। आज पनि हाम्रो यो आत्मा, यो हाम्रो मर्म, हाम्रो पुस्ताको भावनालाई नेपाली कांग्रेसले समेट्न नसक्ने हो, आत्मसुधारको बाटो नरोज्ने हो भने इतिहासले हामीलाई कहिले पनि माफ गर्ने छैन। आदरणीय महाधिवेशन प्रतिनिधिज्यूहरू, आउनुहोस्, डहर होइन दूरदृष्टि रोजौँ, गुट होइन गन्तव्य रोजौँ, सत्ता होइन सिद्धान्त रोजौँ। आज यहाँनिर म धनकुटाबाट महाधिवेशनको प्रतिनिधि भएर यो काठमाडौँको भृकुटी मण्डपको खुल्ला आकाशमा रहँदै गर्दाखेरि मैले यहाँ एउटा दृढ सङ्कल्प बोकेर आएको छु। म नेपाली कांग्रेसको इन्जिनियर बनेर फेरि त्यही ऊर्जा बोकेर गाउँ फर्किने छु। फागुन 21 गतेको निर्वाचनमा चार तारे झन्डा फहराउने छु। तर यही विशेष महाधिवेशनबाट त्यो ऊर्जा बोकेर जानेछु। त्यसको लागि तपाईँ हामी सम्पूर्ण यहाँ उपस्थित भएका छौँ। आफ्नो तह र तब्काबाट यसलाई सफल बनाउन लाग्यौँ। अन्त्यमा विशेष महाधिवेशन यो समस्या होइन आदरणीय साथीहरू, यो उद्घाटन सत्र नेपाली कांग्रेसको नयाँ अध्यायको सुरुवात हो भन्दै अहिले यहाँबाट बिदा हुँदै तपाईहरूसँग त्यो हलमा बसेर नेपाली कांग्रेसको चार तारे झन्डालाई फागुन 21 गते फहराउनको लागि नवीन कांग्रेस बोकेर गाउँ फर्केर म जस्ता पुस्तालाई नलाग्नुहोस् कांग्रेसमा, तपाई हाम्रो भविष्य कांग्रेसले सुनिश्चित गर्छौँ भन्ने दृढ संकल्प बोकेर यो हलबाट बाहिर निस्किने बाचासहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
खुट्टाको ठाउँमा हात तान्न सुरु गरौँ, समाज आफै अगाडि बढ्न सुरु गर्छ। हामी प्रतिबद्धता जाहेर गर्छौँ। प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन र जेनजी मुभमेन्टमा जुन स्पिरिटका आधारमा शहादत प्राप्त गर्नुभएका वीर शहीदहरूको सपनालाई साकार पार्ने प्रतिबद्धताको लागि करुणा कटुवाललाई धन्यवाद दिँदै आसन ग्रहणको लागि टङ्कप्रसाद राई